नमस्ते। नाम जस्तै काम, सफलता नै हो हाम्रो पहिचान। हजुर हो, आउनुहोस्। बागबजार स्थित सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. र नारायण प्रसाद भट्टराई, म नारायण सरको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो मोस्ट इम्पोर्टेन्ट रहेका मिनिङहरू प्रस्तुत गर्ने यो सिरिजमा। आज पालो रहेको छ हाल्यु ख्वाल्यन है कोरियन संस्कृतिको तरङ्ग वेब जुन हुन्छ त्यससित सम्बन्धित रहेका शब्दहरू। हाल्यु कोरियन संस्कृतिको तरङ्ग लहर हैन, कोरियन संस्कृतिको लहर। हाङ्गुक मुना कोरियाली संस्कृति, केपप कोरियन पप अथवा कोरियन पप सङ्गीत भनौँ, थुरामा टिभीमा आउने सिरियल ड्रामा, यवा चलचित्र फिल्म, फेउ कलाकारहरू जस्तै अभिनेता अथवा अभिनेत्रीहरू, खासु गायक अथवा गायिका, आइडल अथवा गायक अथवा गायिकाहरूलाई पनि भन्न सकियो अथवा कुनै पर्फर्मेन्स देखाउने मान्छेलाई पनि भन्न सकियो। फ्यान प्रशंसकहरू, फ्यान क्लब भनेको प्रशंसकहरूको क्लब भनौँ न हैन, प्रशंसा गर्ने हैन, शुभेच्छा राख्ने मान्छेहरूको क्लब। कन्सर्ट साङ्गीतिक कार्यक्रम अथवा कन्सर्ट भनौँ। खोङयन प्रदर्शन, कुनै कला प्रदर्शनी गर्ने कुरालाई भनिन्छ। नोरे गीत, छुम नृत्य, म्युजिक भिडियो भनेको म्युजिक भिडियो भइहाल्यो। यनसुपसेङ भनेको प्रशिक्षार्थी हैन, प्रशिक्षा लिने मान्छेहरू भनौँ न हैन। ओडिसन भनेको अडिसनहरू, अडिसन लिने कुरा भन्छ नि हैन, जस्तै अब नेपाल आइडलको अडिसन सुरु भएको छ भन्छ नि हैन, हो त्यस्तो। थेबुयादा भनेको पहिलो पटक सार्वजनिक गतिविधिमा भाग लिनु अथवा सार्वजनिक गतिविधि गर्नु। इन्की लोकप्रियता प्रसिद्ध भएको कुरा। युमेङादा प्रसिद्ध हुनु। सेगेचक भनेको विश्वव्यापी रूपमा। हाङ्गुग भनेको कोरियन भाषा अथवा कोरियाली भाषा। हाङ्गुल कोरियाली लिपि अथवा कोरियन लिपि। छन्थोङमुन्वा परम्परागत संस्कृति। हानबोक कोरियाली परम्परागत पोसाक। खिम्ची किम्ची भइहाल्यो। फुलकोगी पोलेर खाने टाइपको, विशेष गरेर चाहिँ यो फुलकोगी भनेर चाहिँ पहिला गाई गोरुको मासुलाई पोलेर खाने टाइपको मासुलाई भनिन्थ्यो भने अब अहिले अन्य टाइपको मासुलाई पनि पोलेर खाने जोसुकै हुन्छ त्यसलाई भन्न सकिन्छ। फिबिमबाप भनेको, फिबिम भनेको मिक्स गर्ने हो, फाप भनेको भात हैन, मिक्स भात भनौँ है, मिक्स राइस। तकपोगी तकबाट बनेको चिकन चिल्ली जस्तै खालको परिकार। रामेन, रामेन भनेको अब कोरियामा रामेनै हुन्छ तर कोरियाली चाउचाउ भनौँ हामी, कोरियन चाउचाउ। ख्वाङवान पर्यटन, ख्वाङगेक पर्यटक पाहुनाहरू। हाङ्गुक यङवा हाङ्गुक यङ कोरियाको यात्रा। मुनाछ्याम सांस्कृतिक अनुभव, कोरियाको विभिन्न खालका संस्कृतिहरूको अनुभव लिने कुरालाई भन्न सकिन्छ। छुक्चे उत्सव अथवा पर्व। छन्थोङ खोङयन परम्परागत प्रस्तुतिलाई चाहिँ प्रस्तुतिहरू दिने कुरालाई भनिन्छ। इन्टरनेट इन्टरनेट भइहाल्यो। युट्युब भनेको युट्युब भयो। एसएनएस भनेको अब इङ्ग्लिसमा पनि यही एसएनएस नै भनिन्छ, सामाजिक सञ्जाल। खुदो खादा भनेको कुनै पनि कुरामा सदस्यता लिनु। छोएसु भनेको त्यसलाई निहालेको अथवा हेरेको सङ्ख्या, कतिपटक हेरियो इन्टरनेटको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट त्यो सङ्ख्या हो। फाङसङ भनेको प्रसारण। येनुङ प्रोग्राम भनेको मनोरञ्जनात्मक कार्यक्रम। थाक्युमेन्थरी भनेको डकुमेन्टरी भनेको इङ्ग्लिसबाट कोरियनमा भन्दाखेरि त्यस्तो आएको हो।
थाकुमेन्थरी भनेको वृत्तचित्र अथवा डकुमेन्ट्री। याङ याङल छुदा प्रभाव छोड्नु। तारा छुदा पिछा गरेर नाच्नु है, अथवा कसैले नृत्य गरेको छ भने त्यसलाई पिछा गरेर नाच्ने कुरालाई भनिन्छ। यसरी नै यस्ता महत्त्वपूर्ण रहेका मिनिङहरू अझै पनि धेरै सिक्न चाहनुहुन्छ भने यो मेरो च्यानललाई चाहिँ फलो गर्नुहोला। मेरो फेसबुक पेज, मेरो युट्युब च्यानल र टिकटक आइडीमा तपाईँले यी सबै कुराहरू चाहिँ निरन्तर रूपमा हेर्न सक्नुहुनेछ। अहिलेको लागि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।